यति बेला बल्खुमा राजावादीहरूको आन्दोलन देख्न सक्नुहुन्छ, सहभागिता देख्न सक्नुहुन्छ। चैत्र 15 गते दुर्गा प्रसाईको नेतृत्वमा तीनकुनेमा जसरी सहभागिता उत्साहजनक पनि थियो र सँगसँगै उत्तेजनापूर्ण पनि थियो।
चाइना र इन्डियाको बीचमा हाम्रो यहाँ राष्ट्रपतीय प्रणाली नेपालको जमिनको माटो सुहाउँदो व्यवस्था होइन। राजा आएर कसैको घरमा कुकरमा बासमती चामलको हालिदिने, खसीको मासु ल्याएर कसैले पकाएर खानिदिने होइन। यो कुरो सपनामा नसम्झिनुहोस्, तपाईँ सपना देख्नु होला फेरि राजा आउँदैमा सबै कुरो जादुको छडी हुनेवाला छैन।
दुईजना मान्छेको मृत्यु भइसकेको थियो अन the spot होइन। मान्छे मार्नु हुँदैन भन्ने हाम्रो सिद्धान्त हो होइन, हाम्रो धर्मले पनि मान्छे मार्नु हुँदैन भन्छ।
प्रहरी र आन्दोलनकारी बीचमा हानाहान भयो, आगजनी भयो, घरहरू तोडफोड भए, इँटा ढुङ्गा हानिए, कतिपय जडीबुटी प्रशोधन केन्द्रमा आगलागी भयो, भाटभटेनीमा चोरी लुटपाट पनि भयो, गोली पनि चल्यो, दुईजनाको मृत्यु भयो। तर आज बल्खुमा शान्तिपूर्ण लगभग आन्दोलन अहिलेसम्म भइरहेको छ र केही समयपछि के हुन्छ थाहा छैन। यद्यपि अहिले राजावादीहरूको सहभागिता झन्डै झन्डै 4-5 हजारको सङ्ख्यामा छ।
त्यसले गर्दा पनि हामी अलिकति संयम भएर अलिकति शान्ति कायम गरौँ न त भनेर हामीले शान्तिको लागि चाहिँ त्यो छोडिदिएको हो होइन। हामी सङ्गठित हुँदैछौँ।
हामी नेपाली भएर बाँच्नको लागि त्यो श्रीपेच, जुन श्रीपेच छ नि, त्यो श्रीपेचको लागि मैले एकचोटि नारायणहिटी दरबार अगाडि भनेको थिएँ, म टाउको काटिदिन्छु, अगाडि श्रीपेच ल्याउनुहोस् भनेको थिएँ। म टाउको अहिले पनि काटिदिन्छु, अगाडि श्रीपेच जसले ल्याउनुहुन्छ, काट्न सकिनँ भने म एउटा बाबुको छोरो होइन, मेरो नाम राजु कुमार भट्टराई हो। अहिले पनि म direct declare full and final कुरा गरिदिन्छु। श्रीपेच हाम्रो लागि त्यति महत्त्व छ। राजा ज्ञानेन्द्र भनेको नेसनल, हाम्रो राष्ट्रको राजा हो, राप्रपाको मात्रै राजा होइन, 3 करोड नेपाली जनताको राजा हो।